यो चिनिया अन्तर्राष्ट्रिय आदरणीय श्रोता नमस्कार। आज जेठ 13 गते, तदनुसार मे 27 तारिक शुक्रबार। सबैभन्दा पहिला यस प्रसारणका प्रमुख समाचार। चिनिया कम्युनिष्ट पार्टीको केन्द्रीय समितिको राजनैतिक ब्यूरोद्वारा चिनिया कम्युनिष्ट पार्टीको राजनीतिक परामर्शदात्री कार्य नियमबारे लेखाजोखा, नवौं ब्रिक्स मुलुकहरूका शिक्षा मन्त्रीहरू स्तरीय सम्मेलनको आयोजना र कोरोना महामारीका कारण 2 वर्षदेखि रोकिएको चीनसँगको सीधा उडान मंगलबारदेखि सञ्चालनमा आउने। अब लक्ष्मीबाट पूरा समाचार सुन्नुहोस्। चिनिया कम्युनिष्ट पार्टीको केन्द्रीय समितिको राजनैतिक ब्यूरोले मे 27 तारिक सम्मेलनको आयोजना गरी चिनिया कम्युनिष्ट पार्टीको राजनैतिक परामर्शदात्री कार्य नियमबारे लेखाजोखा गरेको छ। चिनिया कम्युनिष्ट पार्टीको केन्द्रीय समितिका महासचिव सी जिनपिङले उक्त सम्मेलनको अध्यक्षता गर्नुभएको छ। उक्त सम्मेलन अनुसार राजनैतिक परामर्शदात्री कार्य गर्नका लागि नयाँ युगको चिनिया विशेषतायुक्त समाजवाद सम्बन्धी सी जिनपिङको विचारधारालाई निर्देशकीय रूपमा राखेर सी जिनपिङको महत्वपूर्ण विचारधारालाई व्यवहारमा उतार्नुपर्ने, चिनिया कम्युनिष्ट पार्टीको चौतर्फी नेतृत्वको पालना गर्नुपर्ने, मूलभूत र महत्वपूर्ण समस्याहरूमा एकीकृत सहमति हासिल गर्नुपर्ने जनाइएको छ। चीनको शिक्षा मन्त्रालयद्वारा आयोजना गरिएको नवौं ब्रिक्स मुलुकहरूका शिक्षा मन्त्रीहरू स्तरीय सम्मेलन मे 26 तारिक भिडियो तरिका मार्फत आयोजना गरिएको छ। उक्त सम्मेलनमा नवौं ब्रिक्स मुलुकका शिक्षा मन्त्रीहरू सम्मेलनको घोषणा पत्र पारित गरिएको छ भने ब्रिक्स मुलुकहरूको शिक्षा क्षेत्रमा भविष्यको सहकार्य पनि तोकिएको छ। चीनका शिक्षा मन्त्री ह्वाई चिनफङले ब्रिक्स मुलुकहरूका शिक्षा विभागहरूले सहकार्य गरी अझै घनिष्ठ, व्यावहारिक, उच्च गुणस्तरको शिक्षा साझेदारी सम्बन्धको सिर्जना गर्ने, विश्वको शिक्षाको सुधार र विकासका लागि ब्रिक्स मसौदा उपलब्ध गराउने र मानव भाग्य समुदायको सिर्जना गर्नका लागि योगदान दिने कुरा बताउनुभयो। उक्त सम्मेलनमा सहभागी ब्रिक्स मुलुकहरूका प्रतिनिधिहरूले चीनको शिक्षा मन्त्रालयले यसपटकको सम्मेलनको आयोजना गरेकोमा कृतज्ञता ज्ञापन गरेका छन्। उक्त सम्मेलनमा हासिल भएको विभिन्न उपलब्धि स्वीकार गरेका छन्। ब्रिक्स मुलुकहरूका शिक्षा मन्त्रीहरूले अनुभवबारे छलफल गरेका छन्। उनीहरूले शिक्षा क्षेत्रको सहयोगलाई विस्तार गर्ने, ब्रिक्स 5 मुलुकको शिक्षाको साझा विकासलाई अगाडि बढाउने कुरा बताएका छन्। ब्राजिलका उप शिक्षा मन्त्री, रूसका विज्ञान तथा उच्च शिक्षा मन्त्री, रूसका उप शिक्षा मन्त्री, भारतका शिक्षा र कूटनीतिक गृहमन्त्री, दक्षिण अफ्रिकाका उच्च शिक्षा तथा वैज्ञानिक सृजनशीलता उपमन्त्री लगायत उक्त सम्मेलनमा सहभागी हुनुहुन्थ्यो। चीनले विदेशी बजारमा खाद्यान्नको भण्डारण गर्ने सम्बन्धमा केही पश्चिमा मुलुकहरूद्वारा फैलाइएको भनाईबारे चीनको परराष्ट्र मन्त्रालयका प्रवक्ता वाङ वेनपिनले मे 27 तारिक आयोजित नियमित पत्रकार सम्मेलनमा चीनले आफ्नो क्षमतामा निर्भर भई खाद्यान्नलाई आफ्नो हातमा राख्ने क्षमता र विश्वास रहेको बताउँदै भन्नुभयो, चीनले खाद्यान्नको भण्डारण गर्न विदेशी बजार कुर्नु पर्दैन। उहाँले सन् 2021 सम्म चीनको खाद्यान्न उत्पादित मात्रा लगातार 7 वर्षसम्म 6 खर्ब 50 अर्ब किलोग्राम भन्दा बढ़ी पुगेको बताउँदै विश्वको पहिलो ठूलो खाद्य उत्पादक मुलुक र विश्वको तेस्रो ठूलो खाद्य निर्यातक मुलुक बनेको बताउनुभयो। प्रवक्ता वाङले कोरोना भाइरस महामारी यता चीनले केही मुलुकहरूलाई जरूरी खाद्यान्न सहयोग दिएको, चीनले विश्वको खाद्यान्न उत्पादन र आपूर्तिका लागि सकारात्मक योगदान गरेको कुरा बताउनुभयो। उहाँले हाल अन्तर्राष्ट्रिय खाद्यान्न आपूर्ति श्रृंखलामा असर परेको अवस्थामा चीनले विभिन्न मुलुकसँग साझा दायित्व वहन गर्न र विश्व खाद्य सुरक्षाको संयुक्त रूपमा संरक्षण गर्न चाहेको कुरा व्यक्त गर्नुभयो। चीनको परराष्ट्र मन्त्रालयका प्रवक्ता वाङ वेनपिनले मे 27 तारिक नियमित पत्रकार सम्मेलनमा चीन सम्बन्धी नीतिबारे अमेरिकी परराष्ट्र मन्त्री एन्टोनी ब्लिङ्केनको भाषणको खण्डन गर्नुभएको छ। वाङले उक्त भाषणले नक्कली सूचना फैलाएको, चीनको बदनाम गरेको, चीनको आन्तरिक मामिलामा हस्तक्षेप गरेको, चीनको भित्री र वैदेशिक नीतिको बदनाम गरेको, भाषणको उद्देश्य चीनको विकासमा अवरोध गर्नु हो भन्दै चीनले यसको कड़ा विरोध गरेको कुरा बताउनु भएको छ। वाङले शान्ति, विकास, न्याय, निष्पक्षता, प्रजातन्त्र, स्वतन्त्रता मानवको साझा मूल्य हो भन्दै कुनै पनि मुलुकले मानव अधिकारको नाउँमा अरू मुलुकको आन्तरिक मामिलामा हस्तक्षेप गर्न नहुने बताउनुभयो। उहाँले चीनले शान्तिपूर्ण सहअस्तित्वको 5 सिद्धान्तको पालना गरिरहेको, सबै मुलुकहरूसँग मैत्रीपूर्ण सहयोगात्मक सम्बन्धको स्थापना गरेको र विकास गर्ने कुरामा अडिग रहेको कुरा बताउनुभयो। वाङले थाइवान, सिन्च्याङ, हङकङ, तिब्बत आदि विषयहरूमा चीनको अडान दोहोर्याउनुभयो। अमेरिकासँग अन्तर्राष्ट्रिय सम्बन्धको आधारभूत सिद्धान्तको पालना गर्न र चीनको आन्तरिक मामिलामा हस्तक्षेप नगर्न उहाँले चेतावनी दिनुभयो। कोरोना भाइरसबाट बाँचेकाहरूमा संक्रमित नभएका मानिसहरूको तुलनामा फोक्सोमा खतरनाक रगत बग्ने सम्भावना दोब्बर रहेको र श्वास प्रश्वासका लक्षणहरूको सम्भावना दोब्बर हुने एउटा नयाँ अध्ययनले देखाएको छ।
मंगलबार Center for Disease Control and प्रिभेन्सन्सले सार्वजनिक गरेको अनुसन्धानले 18 देखि 64 वर्ष उमेर समूहका 5 मध्ये 1 जना र 65 वर्षभन्दा माथिका 4 मध्ये 1 जनाले आफ्नो कोविड-19 को संक्रमणसँग सम्बन्धित स्वास्थ्य अवस्थाको अनुभव गरेको पत्ता लागेको हो। यो अध्ययन मार्च 2020 देखि नोभेम्बर 2021 सम्म कोविड-19 भएका 3,50,000 भन्दा बढ़ी बिरामीको रेकर्डहरूमा आधारित थियो, जसलाई नियन्त्रण समूहमा 1.6 मिलियन मानिसहरूसँग जोडिएको थियो। टोलीले लामो कोविडसँग सम्बन्धित 26 क्लिनिकल अवस्थाहरूको घटनाको रेकर्डको मूल्याङ्कन गरेको छ। 65 वर्ष मुनिका बिरामीहरूमा कोविड पछिको जोखिम धेरै प्रकारका अवस्थाहरूमा बढ्यो, तर सेरेब्रोभास्कुलर रोग, मानसिक स्वास्थ्य अवस्था वा कोविड-19 को गम्भीरता र बिरामी अवधिले बिरामीहरूको स्वास्थ्य हेरचाह आवश्यकता र आर्थिक कल्याणलाई असर गर्न सक्छ, विज्ञहरूले भनेका छन्। शोक सन्तप्त दर्शकहरूले पुलिस अधिकारीहरूलाई टेक्सासको प्राथमिक विद्यालयमा चार्ज गर्न माग गरेका छन्। एक बन्दुकधारीले 19 जना बालबालिका र 2 शिक्षकको हत्या गरेपछि उनीहरूले यस्तो माग गरेका हुन्। घटनाका प्रत्यक्षदर्शीहरूले बुधबार भने अनुसन्धानकर्ताहरूले 40 मिनटसम्म चलेको गोलीबारीको पिछा गर्ने क्रममा अन्ततः 18 वर्षीय बन्दुकधारीलाई नियन्त्रणमा लिन सफल भए। बन्दुकधारीलाई सीमा गस्ती टोलीले मारेको थियो। त्यहाँ जानुहोस्, त्यहाँबाट भित्र जानुहोस्, आक्रमण शुरू भए लगत्तै नजिकैका महिलाहरूले अफिसरहरूलाई भनेका थिए। 24 वर्षीय जुआन कारान्जाले भने आफ्नो घर बाहिरको दृश्य उभाल्देको नजिकैको शहरको रोब इलिमेन्टरी स्कूलको भएको देखेका थिए। जेभियर काजारेसकी चौथो कक्षाकी छोरी ज्याकलिन काजारेस सो आक्रमणमा मारिइन्। उनी गोलाबारीबारे सुनेपछि स्कूलतिर दौडिए। समयमै पुलिसभित्र प्रवेश नगरेको देखेर दुखी भएका उनले पनि अन्य धेरै दर्शकहरूसँग स्कूलमाथि कारवाही गर्नुपर्ने माग गरेका थिए। करिब 10 दिनभित्रमा दोस्रो अमेरिकी सामूहिक गोलीबारीको घटनामा मंगलबार टेक्सासको प्राथमिक विद्यालयमा 18 जना साना बालबालिका र 3 वयस्कहरूलाई हत्या गरिएपछि अमेरिकीहरूमा बन्दुक हिंसाप्रतिको आक्रोश चुलिएको छ। बन्दुक हिंसाको महामारीलाई सम्बोधन गर्न अमेरिका निरन्तर असफल भइरहेको छ भने सर्वसाधारणमा अविश्वास र क्रोध बढेको देखिन्छ। न्यूयोर्कको बुफेलोमा हिस्पैनिक बाहुल्य समुदाय रहेको स्यान एन्टोनियो बाहिर भएको घटनाको 10 दिनमै उवाल्डेमा मंगलबारको डरलाग्दो आक्रमण भएको थियो। त्यस घटनामा 10 किराना पसलेहरूमध्ये अधिकांश अफ्रिकी अमेरिकीमाथि गोली प्रहार गरिएको थियो। टेक्सासको प्राथमिक विद्यालयमा गोली चल्दा 19 विद्यार्थी र 2 वयस्कको मृत्यु भयो। कनेक्टिकटको न्युटानको स्यान्डी हुक प्राथमिक विद्यालयमा नरसंहारको 10औं वर्षगाँठको केही महिना अघि दुई ठूला बन्दुकका घटनाहरू भए। डिसेम्बर 2012मा भएको त्यो आक्रमणले 6-7 वर्षका 20 र स्कूलका 6 जना कर्मचारीहरूको ज्यान लिएको थियो। व्हाइट हाउसको झण्डा आधा झुकाउन आदेश दिने जो बाइडेनले एसियाको 5 दिने यात्रापछि फर्किएपछि राष्ट्रका नाममा सम्बोधन गर्दा कार्यवाहीको माग उठाउनुभयो। कोरोना महामारीका कारण 2 वर्षदेखि रोकिएको चीनसँगको सीधा उडान मंगलबार जेठ 17 देखि सञ्चालनमा आउने भएको छ। नेपाली र चिनिया लगानीकर्ताको लगानी रहेको हिमालय एयरलाइन्सले मंगलबारदेखि चीनको खुनमिङ उडान शुरू गर्न लागेको हो। जेठ 17 गते साताको एक उडान गर्ने सो एयरलाइन्सले जनाएको छ। महामारीको कारण देखाउँदै 2 वर्षदेखि चीन सरकारले नेपालबाट हुने सीधा उडान रोकेपछि कार्गो उडान मात्रै हुँदै आएको थियो। हिमालय एयरलाइन्सका उपाध्यक्ष विजय श्रेष्ठले उडान सञ्चालनका लागि नेपाल नागरिक उड्डयन प्राधिकरणबाट उडान तालिका समेत पाइसकेको जानकारी दिनुभयो। यो 2 वर्षको अवधिमा थुप्रै चार्टर उडान भए पनि नियमित उडान शुरू हुन नसक्दा नेपाल चीन बीच आवागमनमा समस्या पर्दै आएको छ। सीधा उडान बन्द रहेकै कारण नेपाल आउने चिनिया पर्यटक समेत घटेका छन्। अहिले खुनमिङ उडानका लागि बुकिङ खुला गरेको जानकारी दिँदै एयरलाइन्सले यात्रु अकुपेन्सी तथा उडान अनुमतिका आधारमा थप गन्तव्यमा उडान सञ्चालनमा ल्याउने जनाएको कुरा गोर्खापत्र अनलाइनले लेखेको छ। महामारी अघि हिमालय एयरलाइन्सले काठमाडौँबाट चीनको पेजिङ, छाङसा, नानछाङ, खुनमिङ उडान गर्दै आएको थियो। चीनको पर्यटकीय शहर छोङछिङमा आफ्नो पहिलो व्यावसायिक उडानबाट चीनको हवाई बजारमा प्रवेश गरेको एयरलाइन्सले आली, सन्चन, हाइखौ, नानछाङ लगायतका आधा दर्जन गन्तव्यमा समेत उडान विस्तार गर्दै जाने योजना तय गरेको छ। काठमाडौँ महानगरपालिका प्रमुखमा नवनिर्वाचित स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले महानगरलाई आगामी 5 वर्षमा विश्वकै उत्कृष्ट शहर बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। महानगरको अन्तिम मत परिणामको घोषणा पश्चात शाहले स्थानीय निर्वाचनको मत परिणाम कुनै विजयभन्दा पनि एउटा कार्यको शुरूआतको रूपमा लिएको धारणा व्यक्त गर्नुभएको गोर्खापत्र अनलाइनमा खबर छ। यसैगरी काठमाडौँ महानगरपालिकाको उपमेयरमा विजयी सुनिता डंगोलले आफूले जनताको सेवकका रूपमा काम गर्ने बताउनु भएको नेपाल खबर अनलाइनले लेखेको छ।
नेपालले विश्वका 166 मुलुकसँग अन्तर्देशीय व्यापार गर्दै आए पनि छिमेकी देश भारतसँगको व्यापारिक निर्भरता निकै उच्च छ। कुल आयात तथा निर्यात दुवै क्षेत्रमा भारतसँगको निर्भरता उच्च रहेको तथ्याङ्कले देखाउँछ। एकै मुलुकसँगको ठूलो निर्भरता जोखिमपूर्ण हुने भए पनि खुला सीमा र सहज व्यापारिक सुविधाका कारण वैदेशिक व्यापारमा नेपालका लागि भारत निर्विकल्प रहेको व्यवसायीहरूको भनाइ छ। कारोबार अनलाइनले लेखेको छ। अब प्रत्येक स्थानीय तहमा बाल बालिकाको सम्मान, संरक्षण र सम्वर्धन तथा बाल संरक्षणका लागि स्थानीय बाल अधिकार समितिमा एकजना बाल कल्याण अधिकारी र स्थानीय तहमै पुनस्थापना केन्द्रको व्यवस्था गरिने भएको छ। हालै सरकारले ल्याएको बाल बालिका सम्बन्धी नियमावली 2078ले यो व्यवस्था गरेको हो। यो चिनिया अन्तर्राष्ट्रिय रेडियोको नेपाली सेवा हो। आदरणीय श्रोता, सीआरआई नेपाली सेवाबाट यतिन्जेल सुन्दै हुनुहुन्थ्यो समाचार पूरा भयो।
विश्व दृष्टिकोण। विश्व दृष्टिकोण।
अमेरिका, जापान, भारत, अस्ट्रेलिया गरी चार मुलुकका नेताहरूले हाल जापानको टोकियोमा चार पक्षीय संयन्त्र शिखर सम्मेलनको आयोजना गरेका छन्। जापानका प्रधानमन्त्री फुमिओ किशिदाले उक्त सम्मेलनको अध्यक्षता गरेका छन्। जापान र अमेरिकाका नेताहरूको सम्मेलनमा जापान र अमेरिकाको संयुक्त वक्तव्यमा चीन सम्बन्धी भनाई गलत छ। जापानी संचार माध्यमले जनाए अनुसार यसपटकको चार पक्षीय संयन्त्र शिखर सम्मेलनले सैन्य र सामाजिक आधारभूत प्रबन्धको निर्माण यी दुवै क्षेत्रमा चीनसँग शत्रुता साधेको छ। सम्मेलनपछि आयोजना भएको पत्रकार सम्मेलनमा फुमिओ किशिदाले आगामी 5 वर्षमा चार पक्षीय षड्यन्त्रले एसिया प्रशान्तलाई 50 अर्ब अमेरिकी डलरको आधारभूत प्रबन्धको सहयोग र लगानी गर्ने कुरा बताएका छन्। तथ्याङ्क अनुसार सन् 2013 देखि सन् 2021 सम्म चीनले बेल्ट एन्ड रोड आबद्ध मुलुकहरूलाई 1 खर्ब 61 अर्ब 30 करोड़ अमेरिकी डलरको प्रत्यक्ष लगानी गरेको थियो। आधारभूत प्रबन्धको क्षेत्रमा चिनिया उद्योग व्यवसायको शक्तिशाली प्रतिस्पर्धात्मक शक्ति छ। एसिया प्रशान्तको शान्तिपूर्ण विकास पाउन गाह्रो छ। चीनले राष्ट्रिय सार्वभौमसत्ता, सुरक्षा, विकास हितको संरक्षण गर्ने बलियो अठोट गरेको छ। केही जापानी सैनिक र